पाकिस्तानले आधारभूत आवश्यकता पूरा गर्न सैन्य शक्ति बढाउन खोजेपछि भारतले चिन्ता व्यक्त गरेको छ। पाकिस्तानले चीनबाट पाँचौं पुस्ताको 40 स्टेल्थ फाइटर J-35 विमान किन्न लागेपछि भारतले प्रतिक्रिया दिएको हो। यति मात्र होइन, चीनको नयाँ विकसित स्टेल्थ फाइटर J-35 लडाकु विमानले अन्तर्राष्ट्रिय बजारमा पहिलो पटक प्रवेश गर्दैछ। चीनले आफ्नो सबैभन्दा मिल्ने मित्र पाकिस्तान मार्फत आफ्नो स्टेल्थ फाइटर J-35 विमान बजारमा ल्याउँदैछ। पाकिस्तान सरकारले चिनिया J-35 लडाकु विमान खरिदको तयारी गरिसकेको छ। पाकिस्तानका सञ्चार माध्यमका अनुसार पाकिस्तानी वायुसेना PAAFले 40वटा विमान खरिद गर्न स्वीकृति दिएको छ, जसले पुरानो अमेरिकी F-16 र फ्रान्सेली मिराज लडाकु विमान विस्थापित हुनेछ। पाँचौं पुस्ताका लडाकु विमान पाकिस्तानी सेनामा सामेल भएपछि पाकिस्तान अरू मजबुत हुने देखिन्छ। चीनको J-35A stealth fighter विमानले चुहाई हवाई प्रदर्शनीमा 5 मिनेट उडान भरेर परीक्षण गरिसकेको छ। J-35A जमिनबाट उड्ने र अवतरण गर्ने लडाकु विमान हो। यसको अर्को भेरिएन्टले विमानवाहक युद्धपोतबाट उडान र अवतरण गर्नेछ। यो लडाकु विमानको क्षमताबारे धेरै जानकारी सार्वजनिक गरिएको छैन, तर यसको सार्वजनिकीकरण चिनिया सेनाको आधुनिकीकरणमा महत्त्वपूर्ण कदम भएको बताइएको छ। त्यस्तै यसले एसिया पेसिफिक क्षेत्रमा खास गरी ताइवान वरिपरि अमेरिकाको प्रभुत्वलाई चुनौती दिने पनि उनीहरू बताउँछन्। J-35 विमान सार्वजनिक गरेपछि चीन स्टिल्थ फाइटरका एकभन्दा बढी सिरिज ल्याउने अमेरिका पछिको दोस्रो मुलुक बनेको छ। अमेरिकासँग भएको F-22 र F-35 यस्तो विमान हो भने चीनको J-20 र J-35 Shenyang aircraft कर्पोरेसनले दशकभन्दा लामो समय लगाएर बनाएको हो। यसअघि J-20 विमान 2017मा सेवामा प्रवेश गरेको थियो। J-35 भने 2026मा सेवामा प्रवेश गर्ने आकलन गरिएको छ। यसले अमेरिकाको F-35लाई टक्कर दिने कतिपयको भनाइ छ, तर विमानवाहक युद्धपोतबाट उड्ने J-35B भने हालसम्म सार्वजनिक गरिएको छैन। त्यो जहाजलाई धावन मार्ग चाहिँदैन, सोझै उड्ने र अवतरण गर्ने गर्दछ। यस वर्षको चिनिया हवाई प्रदर्शनीमा रुसको सुखोई ASU-57 लडाकु जहाज पनि समावेश थियो। चीनको मद्दतमा पाकिस्तानको यो कदमपछि भारतले आपत्ति त जनाउने नै भयो।